कति फिट होइन, एक फुटको भए पनि हुन्छ, ढुङ्गा मार्किङ गरिदिनु।
ए
लाग्छ हुन्छ नि त।
यहाँ
मेरो खुट्टा ताक्न थाल्नुभयो।
लाग्छु भरे अब यसलाई अलिक बेलुकी फेरि
अहिले उज्यालोमा गर्नु हुँदैन कि यो घाम हुँदा।
घाम।
तपाईँले दाइ भित्तातिर घुमाउनु पर्यो। हजुर राइट है।
लेबलिङ भन्छ कि लेबल मात्रै भन्छ? लेबलिङ भन्छ है।
लेबलिङ।
पूर्व यता पश्चिमतर्फ अहिले चाहिँ नाप्दै हुनुहुन्छ। हामी पनि उतै लाग्यौँ है त। अब यो सीमाङ्कन गरेर सुम्निमा पारुहाङ प्रतिमाको एरियालाई चार किल्ला गरिसकेपछि चाहिँ सरासर काम हुँदैछ। ए सिद्धियो उता चाहिँ के सिद्धियो?
यो कान्छाको जग्गा त यतै पर्छ नि हैन?
होइन नि दाजु, उतै पर्छ।
कान्छाको जग्गा नि।
होइन, त्यसलाई चाहिँ छोड्ने हो दाजु।
कमल सर, अब एउटा यो त सर्वेको कुरा गऱ्यौँ, अब तपाईँ स्थानीय भएको हिसाबले एउटा जुन महत्त्वाकांक्षी योजना आएको छ होइन, सुम्निमा पारुहाङ प्रतिमाको अत्यन्त ठुलो संरचना बन्दैछ, यो बारे तपाईँ के भन्नुहुन्छ?
यो त अब राम्रो कुरो हो नि। यो त अब हाम्रो विशेष गरेर हामी किराँतीहरूको लागि त अब एकदमै
ठुलो हो।
महत्त्वको कुरा भयो, ठुलो कुरा भयो। त्यसमा पनि अब यो ठाउँको विकासको लागि हेर्ने हो भने पनि अब यस ठाउँको यो धरान बिचको, त्यसमा विष्णु पादुका पहिलादेखि अब अलिकति पिछडिएको ठाउँ, फेरि विष्णु पादुका तत्कालीन विष्णु पादुका गाविस हुँदा पनि यहाँको विकास हुन नसकेको र धरान उपमहानगरपालिका भइसकेपछि पनि विकासको चरणहरू अलिकति ओझेलमै परेको हुँदा यो प्रतिष्ठानले यो प्रतिमा निर्माण गरेको अवस्थामा यो अब एउटा यो ठाउँको पहिचान पनि रहने भयो र हाम्रो किराँत धर्मावलम्बीहरूको लागि एउटा एकदम प्रमुख धार्मिक स्थल पनि बन्छ। साथसाथै अब सम्पूर्ण हामी देशवासीको लागि चाहिँ एउटा पर्यटकीय गन्तव्य बन्छ भन्ने लागेको छ मलाई।
सम्पूर्ण दर्शकहरूलाई एउटा यो क्षेत्रको चाहिँ ओभरसियर एज अ यो ठाउँको चाहिँ हरेक कुरा जानकार हुनुहुन्छ होइन। अब सुम्निमा पारुहाङ प्रतिष्ठानले यहाँनिर सुम्निमा पारुहाङको अहिलेसम्मकै ठुलो मूर्ति बनाउँदैछ, यो बारेमा देश विदेशबाट तपाईँले हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ कमल सर?
उहाँहरूलाई अब विशेष त यो दाताहरूबाट बन्ने भएको हुँदाखेरि हाम्रो माननीय हर्क साम्पाङज्यूले दाताहरूबाट चाहिँ यो निर्माण गर्ने भन्ने अभियान चलाउनु भएको हुँदाखेरि अब यो नेपाल सरकारको थ्रुबाट पनि उहाँले पहल त गर्नुहुन्छ होला, र पनि यो दाताहरूबाटै विशेष त श्रमदानबाट दाताहरूबाट बन्ने भएको हुँदाखेरि यो चाहिँ हाम्रो किराँत धर्मावलम्बीहरूको लागि एउटा महान तीर्थस्थल पनि बन्छ र आस्थाको धरोहर पनि हो। त्यसो भएको हुँदाखेरि विशेष गरेर उहाँहरूलाई सके भौतिक सहयोग, नसके पनि अब आत्मीय सहयोग र आर्थिक सहयोग जुटाइदिन पनि अनुरोध गर्दछु र साथसाथै जो जसले जसरी सक्नुहुन्छ सहयोग, त्यसको लागि सहयोग जुटाइदिन म अनुरोध गर्न चाहन्छु।
सँग हुनुहुन्छ आज
हजुर, आज चाहिँ खातापातै बोकेर हिँडेको छु सर।
चिन्डे डाँडामा। खास आज चाहिँ तपाईँहरूले के गर्नुभयो?
आज सर यस्तो थियो, हाम्रो माननीयज्यूले अस्ति फोन गरेर भन्नुभएको थियो, पहिला चाहिँ होइन सीमाङ्कन गरिहाल्ने र जति पनि प्रतिष्ठानको जग्गाहरू छ त्यसलाई चाहिँ तारबार गरिहाल्ने, त्यसपछिबाट अरू कामहरूतिर लाग्नु भनेर उहाँले भन्नुभएको थियो। अनि हाम्रो यो रेगुलर चल्ने काम त छँदैछ होइन, कन्स्ट्रक्सन काम त हाम्रो भइ नै राखेको छ, तर यो सीमाङ्कन गर्ने काम पनि हाम्रो नगरबाट चाहिँ होइन इन्जिनियरहरू अमिनीहरू आएर चाहिँ आज सीमाङ्कन गर्ने कामहरू गरेका छौँ। अब हामी यसलाई चाहिँ तारजाली गर्ने काम सुरु गर्छौँ हाम्रो भोलिको हाम्रो श्रमदानदेखि।
ए भोलि चाहिँ श्रमदान नै टोटल तारजालीमै केन्द्रित हुन्छ।
हजुर, त्यो मात्रै नभएर सर, तारजालीमा मात्रै नभएर केही श्रमदाताहरूले हाम्रो तारजाली पनि गर्नुहुन्छ यो सीमाङ्कन गरेको छेउमा होइन, ठाउँतिर चाहिँ हाम्रो त्यो तारजाली पनि हुन्छ। र केही श्रमदाताहरूले अस्ति रहेको जुन चाहिँ होइन घाँसहरू काट्नुपर्ने, यो भित्रको चाहिँ जति पनि अब सरसफाइ गर्नुपर्ने कामहरू हुन्छ, केही श्रमदाताहरूले चाहिँ ढुङ्गाहरू कलेक्सन गर्ने काम पनि हुन्छ। र एक ग्रुप श्रमदाताहरूले चाहिँ तल जहाँ यहाँहरूलाई कतिको जानकारी छ चाहिँ जानकी चोकमा हामीले जति पनि यहाँ ल्याउनु पर्ने सरसामानहरू हुन्छ, मेटेरियल्सहरू, त्यो चाहिँ अब टिप्परबाट डाइरेक्ट यहाँ ल्याउनु चाहिँ असम्भव भएको कारणले गर्दाखेरि हजुर त्यहाँ तल हामीले जग्गा खोजेका छौँ जानकी चोकमा, जहाँ चाहिँ हाम्रो स्टोर हुन्छ।
त्यहाँ पनि श्रमदान हुन्छ। ए,
फ्याक्ट्रीबाट हाम्रो डाइरेक्ट सामान चाहिँ जस्तै रडहरू सिमेन्टहरू त्यहाँ आउँछ होइन, त्यहाँ हामी राख्छौँ र आवश्यकता अनुसार त्यहाँबाट हामी ट्र्याक्टरमा हालेर फेरि यहाँ ल्याउँछौँ र त्यो ठाउँमा चाहिँ जग्गा हामीले तयारी गरिसकेका छौँ र भोलि त्यहाँ पनि हाम्रो केही चरणको श्रमदान एक रूपले त्यहाँ पनि हुन्छ सर।
त्यहाँ आउँछ।
त्यो
अब नवीनजी, जस्तै यो एउटा सीमाङ्कन गर्ने, घेराबारा गर्ने कुरा पहिलादेखि नै चल्दै आएको थियो होइन, अब आज चाहिँ फाइनल भयो।
हजुर हजुर सर, आज फाइनल हो सर। अब अस्ति योभन्दा पहिला पनि अब पोहोर भनौँ न गत साल पनि चाहिँ एउटा सीमाङ्कन गर्ने चाहिँ भनेर अब भएको चाहिँ हो होइन, तर खालि अब घुम्ने काम अब हेर्ने काम त भएन होइन। अब यसलाई चाहिँ अब पर्मानेन्ट रूपमा चाहिँ अब सीमाङ्कन भनौँ न त्यो चाहिँ गर्ने बाँकी थियो। आज चाहिँ हामीले होइन फाइनल्ली चाहिँ भनौँ न होइन सीमाङ्कन गर्ने कामै गरिसकेका छौँ। अब चिन्ह लगाएर हामी हिँडेका छौँ होइन। हाम्रो नगरपालिकाबाट आउनुभएका हाम्रा अमिनी उहाँ सरहरूको साथबाट चाहिँ हामीले फाइनल्ली हामीले चाहिँ सीमाङ्कन गरेका छौँ। अब भोलि त्यही आधारमा चाहिँ हामी तारजाली लाउने काम गर्छौँ। यही हो अन्तिम हाम्रो फाइनल सीमाङ्कन गर्ने काम चाहिँ।
हजुर, अब काम चाहिँ कसरी अगाडि बढ्छ?
काम हाम्रो सर अब यही हो। अब पहिलो चरणमा हामीले जस्तो कि फर्स्ट फेजको कामहरू हामीले यहाँनिर यो फिल्ड समाउने काम गरेका थियौँ होइन। अझै यो
अब सेकेन्ड फेज अड्किरहेछ।
सेकेन्ड फेज अर्कै छ, त्यो चाहिँ अब यहाँहरूलाई जानकारी पनि छँदैछ कति अब हो त।
हजुर, यो 75 फिटको रिटर्निङ वालले नै अड्किया हो होइन,
हजुर हजुर, कति अब चाहिँ अब देश विदेशमा रहनुहुने होइन, भनौँ न हाम्रा चाहिँ दाता भनौँ न होइन देखि लिएर होइन आम हाम्रो चाहिँ नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीले चासो पनि लिइराख्नु भएको होला कि किन काम रोकियो भनेर होइन। हिजो पनि मैले थोरै कुरा राखेको थिएँ यो बारेमा। हाम्रो काम रोकिएको छैन, डोजर मात्रै स्टप भएको हो, किनभने डोजरले गर्नुपर्ने कामहरू चाहिँ सकियो अहिलेलाई फर्स्ट फेजको लागि र सेकेन्ड फेजमा अब हाम्रो डोजर पनि चल्छ र यतापट्टि 75 मिटरको चाहिँ हाम्रो हजुर 75 फिटको चाहिँ हाम्रो
फिट।
रिटेनिङ वाल।
रिटेनिङ वाल लाग्दैछ। त्यसको लागि हामीले ढुङ्गाहरू कलेक्सन गर्दैछौँ, थुप्रै ढुङ्गाहरू लाग्छ होइन। त्यसले गर्दा तुरुन्तै हामीले यो काम सुरु गरिहाल्नु पर्ने पनि हाम्रो सामानहरू चाहिँ मेटेरियल्सहरू कम्प्लिट नभएको कारणले गर्दा रोकिरहेछ। यो पनि सम्भवतः भोलिको श्रमदानले केही श्रमदाताहरूले हामी जग खन्ने काम पनि गर्छौँ सर रिटेनिङ वालको लागि।
र आज चाहिँ विशेष तपाईँहरूले यो जमिन नापजाँचसँगै अब घेराबेराको तयारी होइन, र अहिले धेरैजनाले चाहिँ अब यो सुम्निमा पारुहाङको एरिया कति भनेर पनि भन्नुहुन्छ।
हजुर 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 हो हजुर
अब देखिरहँदा सबै ओपन छ, अब यो घेराबेरा गरेपछि चाहिँ यसको जमिन पनि के कति रहेछ भनेर थाहा पाइछ।
निस्किन्छ बहिनी, त्यो टोटल निस्किन्छ क्षेत्रमा।
अहिलेसम्म टेन्टेटिभ कति जमिन अकुपाई भएको छ?
अहिलेसम्म हाम्रो 19 कट्ठा चाहिँ हाम्रो प्रतिष्ठानको नाममा आइसकेको छ। बाँकी अब यहीँनिरको 3 कट्ठा होइन, 3 भन्दा पनि 3 कित्ता त्यो पनि हामीले बैना गरिसकेका छौँ होइन। र यसै गरी थुप्रै हाम्रो चाहिँ बाँकी रहेका थुप्रै कित्ता चाहिँ हाम्रो बैना भइसकेको छ र त्यसमा 1-2 कित्ता मात्रै बाँकी छ हामीले चाहिँ बैना गर्न अथवा चाहिँ हाम्रो प्रतिष्ठानको नाममा ल्याउन लागि। तर त्यो पनि मौखिक रूपमा उहाँहरूसँग जग्गाधनीसँग हाम्रो कुरो मिलिसकेको भइसकेको छ। उहाँहरूले अगाडि बढ्नुहोस्, उहाँहरू यहाँ हुनुहुन्न, बाहिर हुनुहुन्छ, युके हङकङतिर हुनुहुन्छ र उहाँहरूले पनि मौखिक रूपमा चाहिँ हामीलाई कुरो क्लियर गरिदिइसक्नु भएको छ।
केही कारणवश टिएलओसँग र त्यहाँको स्थानीयसँग समन्वय नभएको कारणले गर्दा चाहिँ यो ढुङ्गा अस्ति आउन सकेको थिएन। मैले स्थानीयसँग हिजो अस्तिको दिनै समन्वय गरेर त्यहाँ उहाँहरूसँग मिटिङ बसेर चाहिँ अनि हिजो लानु भन्नुभएको थियो र हिजो चाहिँ यो ढुङ्गाहरू हामीले सबै लगभग 30-35 जना जति श्रमदाताहरूसँग मिलेर चाहिँ हिजो यो पठाएको, यहीँ छँदैछ यो ढुङ्गा। तर अलिकति के भयो भने अब अस्तिको शनिबारै हामीले ल्याउनु पर्ने हो खासमा श्रमदान दिएको दिन। त्यो अलिकति के भएछ भने अब हामीले नगरमा त गरेको थियौँ, तर नगरभन्दा माथि ठुलो त स्थानीय हो नि त, स्थानीयसँग पनि समन्वय गर्नु पऱ्यो। त्यो नभएको कारणले चाहिँ हाम्रो रोकिएको, अरू बाँकी लफडा केही पनि होइन। किनभने यो सुम्निमा पारुहाङ भनेको तपाईँको हाम्रो यो 3 करोड नेपालीको होइन, सबैले सहयोग गर्नुपर्छ, जहाँबाट भए पनि जेबाट पनि। यो अब ढुङ्गा जस्तो कुरो होइन, हुन त हो अरू ठाउँमा धरानको हकमा हेर्ने भने यो खोलाको ढुङ्गा कहीँ पनि खुलेको छैन र।
एउटा त पवित्र स्थलमा चाहिँ हामीले त्यो उहाँहरूले दिनुभयो, त्यसमा धेरै धेरै धन्यवाद छु, किनभने हामी सबैको यो सुम्निमा पारुहाङ भनेको चाहिँ त्यसले गर्दा हिजो त्यसरी चाहिँ हामीले समन्वय गरेर अब हिजो श्रमबार डे पनि थिएन, हिजो आउने श्रमदाताज्यूहरूलाई धेरै धेरै धन्यवाद, किनभने हिजो धेरै काम थियो, धेरै ठाउँमा हाम्रो मरौ थियो र पनि इमर्जेन्सीमा उहाँहरूले यत्रो ढुङ्गा उठाइदिएर पनि म लगायत हाम्रो सबै श्रमदाताज्यूहरू लगायत गरेर 2-3 ठाउँ हामी मलामी गयौँ, उता 15तिर पनि गयौँ, 17तिर पनि गयौँ, सबैतिर भ्याइयो। यता यो गरेर ढुङ्गाहरू उठाएर अनि खासमा चाहिँ यो माननीयज्यूले नै मलाई नै भन्नुभएको थियो, दुर्गाजी त्यो तपाईँ 13कै हो, एकपल्ट समन्वय गर्नु के रहेछ कहानी भन्नुभयो। अनि म गएको थिएँ, गएपछि यस्तो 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 भएको भनेर त्यहाँबाट टिएलहरूसँग स्थानीयसँग बसेर चाहिँ यो ढुङ्गा हिजो 18 ट्र्याक्टर छ यो टोटल 18 ट्र्याक्टर लिएको। कोही 2-4वटा ढुङ्गा अलिअलि निकालेर तलतिर फ्याँकेको छन् लास्टको साथीहरूले, अहिले मैले हेरेको थिएँ, त्यो सायद चढ्नु सकेन होला होइन, नसक्दा चाहिँ अलिअलि साइडमा राखेको रहेछ। त्यसलाई भोलि भयो भने हामी गाडीमा लाउँछौँ, धेर त छैन, थोरै थोरै 2-4 ठाउँ थुपारेको रहेछ। त्यो अब ट्र्याक्टरमा चाहिँ लोड ज्या ओभरलोड भएको कारण सायद कतिले त नतान्नु सक्दो रहेछ। योपालिको भनेको ट्र्याक्टर राम्रो थियो, फुल फुलै लोड ल्याउने, अस्तिको टाइमको ट्र्याक्टर अलिकति लुजै थियो, फुल लाउने साथ यस्तो सिधै पल्टिहाल्ने होइन, ठाडो हुने। हिजोको चाहिँ एकदम राम्रो ट्र्याक्टर थियो होइन, त्यसले गर्दा हिजो त्यसरी चाहिँ हामीले समन्वय गरेर यो सुम्निमा पारुहाङ स्थलमा चाहिँ ढुङ्गा मेरै फ्रेममै छ अहिले बसिरहेको छ, यही ढुङ्गा हो हिजो ल्याएको चाहिँ
अब यो ढुङ्गाको काम भनेको यतातिर रिटेनिङ वाल
रिटेनिङ वालमाको लागि मात्र हो।
सुरु भइहाल्छ।
भइहाल्छ। अब भोलि हामी खन्छौँ होइन, भोलि खनिसकेपछि मान्छेले नै श्रमदान नै गर्ने भोलि।
जेसिबीले खन्ने कि मान्छेले?
यहाँ हामीसँग बेल्चा मात्र छ, गैँतीहरू पनि खासै छैन र त्यो गैँतीहरू पनि खोजखाज गरेर फेरि अहिले बेलुकै म यहाँ ल्याइपुऱ्याएको छु र भोलि धेरै जस्तो हाम्रो खन्ने काम छ र त्यहाँबाट मात्रै रिटेनिङ वाल लाग्छ।
यसरी काम हुँदैछ।
हजुर।
अब पछिल्लो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको पछिल्लो काम चाहिँ के गर्दै हुन्छ अरू? यो अब भोलि श्रमदान त हुन्छ नै।
अब यो पछिल्लो काम भन्दा पनि यस्तो छ, अब श्रमदान चाहिँ भइ नै रहेछ। अब मेन यो अब यो खनिसकेपछि रिटेनिङ वाल फटाफट हुनुपर्ने हो। यसमा चाहिँ अब यो उहाँ हाम्रो इन्जिनियर सरहरूले के गर्नुहुन्छ, सायद उहाँ डम्बरजीहरूले चाहिँ अब यो र दिपेनजीहरू आउनुभएको छ, उहाँले सायद के गर्नु नाप्नुहुन्छ होला आज। त्यसमा चाहिँ उहाँ नापेपछि सायद यो खन्ने काम पनि छ। आज अब 1-2 रो मात्रै काम सकिरहेको छौँ नि त हामीले। अब एउटा रिटेनिङ वाल लगाइसकेपछि मात्रै 3 रो त हुने हो। त्यो चाहिँ उहाँहरूले इन्जिनियर ज्यूहरूले नै जान्नुहोस् यसबारेमा चाहिँ, उहाँहरूलाई नै थाहा होला। थाहा भए पनि अब त्यो उहाँहरूको पार्ट पर्छ, आधिकारिक पर्छ, त्यसले गर्दा त्यो चाहिँ अहिलेसम्म म त्यसमा चाहिँ अब भन्नु सकिनँ, किनभने उहाँले अहिले बोल्नु चाहिँ हुँदै थियो यस्तो हुन्छ यस्तो हुन्छ भनेर, तर अब त्यो फाइनल भइसकेको छैन। अहिले उहाँहरू खाना खानु गइराख्नु भएको छ, त्यसपछि उहाँहरूले भन्नुहुन्छ होला त्यस बारेमा चाहिँ।
हस् दाइ, धन्यवाद।
हस्, धन्यवाद।
यत्रोले काम चल्छ होला।
लु यो नवीन सर मेरो ढाडमा राख्नु त ठ्याक्कै, अनि त्यहाँदेखि ट्याक्क लानुपर्छ त्यसलाई। कहाँ छ अहिले देखिरहेको छ मेरोमा?
अँ, यता घाँटीमा पुगिसक्यो।
यसोबाट त भेट्छ है,
देखियो?
हो, देखिँदैछ। त्यसलाई चाहिँ ठाडो बनाउनु पर्छ होला नवीन सर।
अब लु त
यति नै जान्छ होला।
जाने जाने आउने।
हाइट पुग्दैन होला।
कहाँसम्म पुग्नु पऱ्यो?
अँ अँ, त्यहाँ त्यहाँ त्यहाँ
अँ त्यहीँ राख्नु मामा।
यहीँ राख्नु पऱ्यो।
त्यसलाई त सार्ने बेला भयो त।
यता यता इथे
होइन त्यो नाप्नुहुन्छ उहाँले।
ए झन्डै झन्डै उडी पो जाँदो रहेछ त।
यो कसरत हुँदैछ हाम्रो नवीन सर, राम्रो धन दाइ।
ल, अहिले चाहिँ यसरी निर्माणको काम भइरहेको छ।
लेभल त्यति रहेछ, म यत्रो उठाउनु पर्ने हुन्छ
लेभल
डोरे त पूर्व ल्याउनु भएन नि।
भयो भयो।
भइसक्यो
1.6 अरे।
दाइ, छोडिदिनु भयो।
हजुर।
हो,
होइन यहाँ नापेर
फेरि देखाउनु मन लाग्यो हौ।
1.6
चिज त ठिकै छ नि, हेर्नु न यहीँ छ त।
बाँधिदिनु भयो।
त्यो ठ्याक ठ्याक गर्नु पऱ्यो खुकुरीले त
अँ, त्यसो चाहिँ
तल झरेको
भाँसियो।
ए ठ्याक्कै गर्दा तल पसी
भाँसियो पो।
हेर्नु त,
छैन,
यस्तो छ है, यति छ है लेभल चाहिँ।
उता पछाडि लानु,
त्यो बाँसलाई पनि अलिक ठोक्नुपर्छ हौ, भाँसियो।
तल आयो, तल आयो, तल आयो, तल गयो।
अँ भयो भयो।
अझै पनि तलै, अझै पनि त्यही तल छ अझै।
यसलाई नै उ राख। हुन्छ
ल लगभग अझै है।
ल त यहाँ फेरि बाँध्नु एकचोटि।
कसिदिनु यो मुनि गयो भने
मुनि है पर्दैन यो त डर। होइन जाँदैन, दुई ठाउँ भएको छ।
उँधो सरी जाँदैछ।
अब अहिले एकछिनमा डोरी टाङ्ने त होला यो।
अब यहाँ मुनिको दाजु उसको मुनिको नापिदिनु त कति डाउन हो?
मेरो घर देखाइदिएको नि साथीहरूलाई लाइभमा।
देखिँदैछ दाजु?
रातो घरै साथीहरूले।
ए, त्यो अग्लो टावर जस्तो माथि टिन रातो भएको हो।
जङ्गलको बिचमा।
अँ, मैले बुझेँ।
आउनु पऱ्यो होइन?
आउनु होला कोही कोही साथी।
यहाँ त हेरेर
दाजु चिन्डे डाँडामा बसेर आउनु होला भन्दै बोलाउनु हुँदैछ।
पर गयो नि त, पर।
अँ, एक दिन राति नवीनजी खोज्दै आएको।
आउनु साथी घर।
काठमाडौँ जाने बेला नि,
यो चाहिँ नि
जेन्जीको आन्दोलनको बेला
पानी
आएको, माथि पुगेछ म त घुम्ने घुम्ने।
त्यहाँदेखि अब पल्लो छेउमा
होइन, ऊ बेला के अरे साल्पा सिलिचुङ जाने बेलामा।
हो।
अँ। होइन नि, साल्पा सिलिचुङ जानको लागि चाहिँ प्रसाद लिन आएको। के अरे भूदृष्टि संयोजक है धन दाइ। अनि त्यो भएर आज चाहिँ पुरा खटिरहनु भएको छ यहाँ।
अब सर पर जानुपर्छ।
नवीनजी, तपाईँले चाहिँ यो यहाँबाट लाइट थम्दै थम्दै लानु।
यहाँदेखि चाहिँ यो गरिराख्नु भएको छ।
अब अहिले पर्दैन होला।
हो नि, अब उता पर फेरि जानुपर्छ नि।
फेरि हो गोपाल सर, यहीँदेखि हो।
फेरि जानुपर्छ उता।
अँ, यो अलिकति लेभल डाउन भएर ट्याक ट्याक गराउँछ बम जस्तो यहाँ।
देख्नुभयो?
देखिरहेको छु।
हेर्दै जानु है। ऊ होइन, त्यो हरायो।
अब त पर भेटिहाल्छु नि।
जानै पर्छ।
खोइ।
त्यहाँ अफ हो नि त।
यसलाई यताबाट।
ए।
देख्नुभयो?
ल, लेबलिङमा नाप्ने काम भइरहेको छ यहाँ, जमिनको लेभल है, देख्न सक्नुहुन्छ।
यहाँ हेर, यहाँ नवीन।
यहाँ देख्नुभयो त यहाँ ट्याक्कै।
भुँडीमा,
मामाको ठुलो भुँडीमा टाकिँदैन। ऊ छातीमा आयो, घाँटीमा।
यता यता यताबाट त
घाँटीमा मामा।
यता चाहिँ आइपुग्यो।
घाँटीमा भनेको हेर्नु पो हुन्छ।
ए हो,
मामा पोल्यो।
लु, ठ्याक्कै यसरी लेभल आउँछ यो।
ठ्याक्कै है।
यसरी यही आयो, यही आयो।
एकछिन पक्रियो तपाईँ। त्यही आयो त। खै त ठिक छ नि होइन? लेभल ठिक छ है?
एकदम एकदम।
अलि माथि हो, हेर्नु त यहाँ।
यो ठिक भयो अहिले होइन?
सर
अलिकति
अलिक डाउन भयो त।
दिपेन्द्र राई
डाउन चाहिँ गर्नु।
अँ, ठिक छ।
ठिक छ। भरे म गर्छु।
खोजेँ म।
थोरै होच।
हेर्नु है,
भाटै चाहिन्छ।
भाटा भाटा दाइ, भाटा
काम
भाटा हुन्छ त, यो पुगिँदैन।
यहाँ छ, यहाँ भाटा।
त्यो त त्यो होचो पनि छ होला दाइ।
यो भाटा गर्नु न यो।
8 इन्ची हाइट।
उता बढ्यो, उता भयो, ब्यालेन्स भयो। अब अब त्यो डाइरेक्ट उ त्यो रुखमा हेर्दा हुन्छ होला दाइ।
होइन,
अँ, रुखमा त्यही त।
त्यहाँ भेट्छ त,
चुवा।
चुवा भन्नाले उयो एउटा खुट्टा क्या त हो।
वल्लो बाँसको छेउमा,
भेट्छ नि।
भेट्छ।
त्यो बाँसको छेउमा भएको होला।
तर नवीन सर, तपाईँ उ त्यहाँबाट यहाँ कहाँबाट भेटिन्छ त्यहाँबाट तपाईँले कुदाउँदै लानुपर्छ अब त्यो।
म यहाँबाट भेटिन्छु, मेरो आँखातिर आउँछ कि
ए हो रहेछ,
हो त रहेछ त, हरायो। ऊ अन्त अलिक माथि।
ठ्याक्कै।
हल्लाइदिनु भयो नि त उहाँले।
यसो सार्नु पऱ्यो नि त, नत्र त उहाँ डिल काटेर सार्नु हो नि।
सार्नु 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 सार्नु। ए भेटाइसक्यो।
हाम्रो नवीनजी के गर्दै हुनुहुन्छ है, गजब छ यहाँ।
अहिले
ए
अझै म सार्नु है।
सँगै हामी पनि
ल, लेजरिङ नापजाँच भइरहेको छ तल।
कता उँभो सार्नु भयो कि उँधो? यता रहेछ।
यो अब
यताबाट भिडियो लिँदैछ।
फेरि सार्नु भयो, सार्नु है, फेरि सार्नु, फेरि सार्नु न फेरि।
ल है, यस्तो छ।
अनि यहाँ अलिक माथि गयो। होइन होइन दाइ, मासतिर मासतिर थोरै, मेरो आँखातिर आइरहेछ।
यो माथि नै पो हान्ने हो कि क्या हो?
हो।
ए यहाँ चाहिँ रहेछ।
दाइ, अझै माथि तान्नु, भित्तातिर।
भित्तो भित्तो राइट,
दाइ, मासतिर। अझै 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 राइट।
अझै राइट है, राइट अझै। हो,
अँ, केले छेड्यो?
त्यहाँ के पातले छेलिदियो
त्यो घाँसलाई हटाउनै पर्छ होला।
हो, त्यहाँ एउटा घाँसले छेलेको छ।
जति त होइन, फेरि फिजिन थाल्छ कि
हो।
फिजिन थाल्छ नि त।
ल अझ
ए धन दाइ,
भन्दै के थियो त्यहाँ?
के भयो, के भयो? ए माछा, तिनवटा माछा छ।
हजुर
म त फेरि मान्छे लडेको देख्यो भने मर्छु फेरि, लास्टै हाँस उठ्छ।
ठुलै थियो।
धन दाइ लड्नु भयो क्या मलाई।
यहाँ आइपुग्यो गोपाल सर,
ल, यसरी चाहिँ आज सबैजना हुनुहुन्छ है। यसरी चाहिँ सबैले लेभल हेर्ने काम हुँदैछ यहाँ।
यता आइपुग्यो, यहाँनिर ठ्याक्कै।
नवीन दाईहरू हुनुहुन्छ, नवीन दाई, प्रसाद दाई यहाँ आइपुग्नु भएको छ, अरू थुप्रै हुनुहुन्छ आज।
त्यसलाई अलि माथि लानुपर्छ, अझै उभै घुमाउनु पर्यो। कहाँ पुऱ्याउने हामीले भनेपछि त्यो रुख होइन, त्यो रुखमा होइन त गोपाल सर।
तपाईँले दाइ भित्तातिर घुमाउनु पर्यो।
अझै राइट है, राइट, अझै राइट।
थोरै
भयो भयो।
हो सर, ल पख्नु ल।
भयो। अब माइनस जान्छ, यो झारले छेल्छ के?
दिपेन सर, यसलाई चाहिँ के मेथड भन्छ यसलाई?
हजुर,
अब त यहाँ त पुरै सुत्ने बेला भयो त।
यसले त लेभल
लेजरमा होइन, बाई लेजर होइन,
हजुर, लेजर लेभल
गयो गयो। नवीन सर यहाँ
वालको लागि सब हामीले यो वालको लागि नि।
रिटेनिङ वाल।
के गर्नु भयो नवीन सर?
यहाँ त सुत्ने बेला भयो।
त्यही त माइनस जान्छ यहाँ।
माइनस
गयो गयो गयो
गयो है गयो।
आउँदो रहेछ यहाँ चाहिँ।
गयो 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 गयो। हो ल,
उयो त रुखको गाँठोमै पुग्ला जस्तो छ।
त्यो रुखसम्म पुर्याउँछ।
चुवाकै बोटसम्म।
ए
पुगेन, तल गयो।
होइन ठिक छ, त्यहाँ भेट्यो,
यहाँ
त्यही रहेछ,
ए, अझै
ठ्याक्कै
चुवाको रुखदेखि मुनि।
तल।
अझै तल जाने रहेछ अलिकति।
ए
हो
गाँठोमै हो,
ए धन्दै हो ठ्याक्कै ल यहाँ होइन त
ल दिउँ। त्यहाँदेखि -1 फुट छ है।
-1 फुट त्यहाँ उयो गरिराख्नुहोस्।
माइनस।
माइनस यहाँ चाहिँ।
दिपेन सर लेबलिङ भन्छ कि लेबल मात्रै भन्छ? लेबलिङ भन्छ है।
लेभलिङ
त्यो चिन्ह लाउँछ। ए ठ्याक्क छ।
ए अँ ठिकै भयो होइन।
त्यहाँभन्दा
ए तपाईँ
ए
1 फुट मुनि कोट्याउनुहोस् त, अनि त्यहाँ बाँधिदिनु।
धन दाजु बिस्तारी है बिस्तारी। तर दार्चुला भन्दा त सम्मै छ है दाजु।
छ अडिने ठाउँ, अडिने ठाउँहरू छ।
घाँटीमा डोरी बाँधेर समाउनु नपरोस् है।
भन्नुभयो नि यहाँनिर सानो थियो नि बस्ने, खै कता छ
हजुर म त फेरि के हो क्या यो? ए यहाँ ए सानो यहाँ हाम्रो बस्नेहरू थियो क्या, मुढाहरू
यहाँ बस्ने यता यता
तपाईँलाई ठिक।
यहाँ कहाँ पो थियो?
काठको के।
यही होइन, लु तल बाँध्नुहोस् त।
छ।
ओहो कति ठ्याक्कै है यहाँ हेर्दा लेभलिङ।
हो
तल तल चाहिँ तल चाहिँ
ल भयो।
है
झन् लाग्छ है 5 इयर्स त कम्ती लाग्छ हामीलाई होइन, कमसेकम
कहाँ झन्डै
यो चाहिँ depend on
ज्यादा जान्छ होला team है।
collection of money.
त्यो पनि
लगभग 10 वर्ष हौ,
पैसा जति छिटो आयो उति छिटो हुने हो।
पैसा कमाउनु थालेछ कि
अब पैसा नै
लागेको भएछ यो।
10 वर्ष दाजु भयो।
आएन भने त फेरि धुर्म सुन्तली त नहोस् है भन्ने।
Depend on money.
सक्नुभयो मामा अब?
अब चाहिँ सकिएको हो दाइ।
टु मच बाँदरै जस्तो गरिदिएको।
अँ अब
बाँदरले यस्तो समात्छ कि आम्मामा, खेदेको खेदे नि भेट्दैन, अनि त लास्टमा चाहिँ थाहा छ नि मामा।
हो
अहिले त पक्का त लेजर पनि
खै लेजर गयो? यी
फुकाइदिने
ठ्याक्कै थिएँ आएर यी पुऱ्याइदिएको छु।
त्यो त
रुखहरू यस्तो मजाले ढाल्छ।
ल 75 मिटर रिटेनिङ वालको लागि चाहिँ लेबलिङ हेरिसकेर, जमिनको लेबलिङ हेरिसकेर पनि यसरी चाहिँ डोरी टागिँदैछ। ठ्याक्कै यो डोरी टागिसकेपछि चाहिँ भोलि सोमबार श्रमदान गर्ने दिन, शनिबारको दिन चाहिँ रिटेनिङ वालको लागि केही
भोलि त खनाइ हुन्छ होला होइन।
फाउन्डेसनहरू खनिने छ।
विद्युत प्राधिकरण
अब भोलि पुरा खन्ने मान्छे
बेस त खन्नुपर्छ नि।
अनि भूदृष्टि संयोजक निर्देशक
हजुर
दोकान बनाइसकेको।
त्यो हुँदैछ होला दाइ।
त्यहाँ तन्काउँ न।
तर रिटेनिङ वाल यसो छर्के पो जाने है।
लामो रिटेनिङ वाल यो सुम्निमा पारुहाङ लाग्दैछ र भोलि।
ल यो चाहिँ भोलि श्रमदान चाहिँ आधा यता श्रमदान हुनेछ र आधा जानकी चोक जहाँ चाहिँ धरान 13 देवी मार्गमा पनि हुनेछ, देवी मार्ग पारी जानकी चोकमा पनि हुनेछ भनेर भनिसक्नु भएको छ। यो डोरी टाङ्दै गरेको चाहिँ यता पूर्वपट्टिबाट चाहिँ रिटेनिङ वालको लागि अहिले डोरी टाङ्दै हुनुहुन्छ। यहाँ चाहिँ जमिनको लेबलिङ हेरेर चाहिँ डोरी ठिक्क भोलि कामको लागि चाहिँ सजिलो सहजताका लागि छिटोको लागि चाहिँ आजै तयारी हुँदैछ। यसरी चाहिँ देख्न सक्छौँ ढुङ्गाहरू। हुन्छ हुन्छ दाइ, हुन्छ हुन्छ दाइ, हुन्छ।
ढुङ्गा लाग्यो भरे अब यसलाई अलिक बेलुकी फेरि।
अहिले उज्यालोमा गर्नु हुँदैन कि यो काम हुँदा।
नमस्कार।
आयो आयो
होइन, त्यो टेम्पोरेरी भयो कि त्यो
होइन, तर धन दाइलाई थाहा थियो क्या, त्यही भएर दह्रो खोज्नु जानुभएको यो पनि थाहा छ।
त्यति नै होला। कान्छालाई पनि कान्छा भइहाल्यो।
अँ हुन्छ। अँ
तल भयो नि।
अनि लाग्दैन हाम्रो वाल अर्को
है।
लाग्दैन।
मुनि आउँछ यसमा।
मुनिबाट अर्को लाग्छ नि,
मुनि मुनि भनेको तल बाटो बाउन्ड्री।
बाउन्डरी वाल लाग्छ नि, बाउन्डरी वाल त लाग्छ नि हाम्रो, त्यो छुट्टै भइहाल्यो।
ऊ त छुट्टै हो। बाउन्डरी वाल मात्रै होइन, मुनि त तपाईँको एउटा सानो ट्र्याक पनि झिक्नुपर्छ नि।
अँ
त्यही होइन, त्यही त भनेको।
यो के अरे उसमा पेरिमिटर ट्र्याक झिकार्नुपर्छ नि।
बाटो।
त्यो ट्र्याक र यो यसको यो वालको बिचमा चाहिँ मामा।
यो चाहिँ कन्स्ट्रक्सन वाल भयो।
होइन, यो चाहिँ पछि यस्तो हुन्छ, हामीले यो हाम्रो तल अन्तिमको हाम्रो बोर्डर कहाँ हो होइन, सिमाना, र यहाँदेखि त्यो बोर्डरको सकभर बिचतिर हामीले चाहिँ पेरिमिटर एउटा ट्र्याक निकाल्नुपर्छ, त्यो चाहिँ ट्र्याक्टरसम्म छिर्ने,
हो हो हो। ए
ए वरिपरि।
किनभने निर्माण सामग्री ओसार्नु पऱ्यो नि त, मान्छेले ओसार्न सम्भव हुँदैन। त्यसले गर्दाखेरि उँधो पनि त्यो बिचमा भयो भने उँभो पनि त्यो सामान ढुवानी गर्नु सजिलो, उँधो पनि सजिलो हुन्छ। त्यो तरिकाले चाहिँ पछि निर्माण गर्नुपर्छ। ए उताको चौडा
हजुर, चौडा चाहिँ 110 फिट। यहाँ चाहिँ कति हुन्छ यतातिर चाहिँ
यहाँ त त्यो चाहिँ 110 फिट भन्ने चाहिँ त्यो के अरे हाम्रो
निर्माणको?
प्रतिमा।
मूर्तिको प्रतिमाको कारणले गर्दा त्यति एरिया चाहिएको हो।
हजुर।
यता त हामीले अब जति बसाउन सकिन्छ यता यही मानिलिउँ, यति नै हामीले यहाँ मेन्टेन गर्न सक्ने। यो पनि किनभने हाम्रो यत्रो जग्गा खेर गइरहेछ, यो तल्लो तलामा बनाउनु नमिल्ने हुनाले मैले चाहिँ सुरुमै यो प्रस्ताव गरेको।
हजुर,
यति रिटेनिङ वाल लगाइयो भने यत्रो ठाउँ हाम्रो निक्लिन्छ र एकदमै सहजमा जे जे कुरो पनि अटिन्छ।
ओहो,
हामीले यहाँ पछि तपाईँको क्वार्टर चाहिन्छ, के अरे अफिस चाहिन्छ होइन, क्यान्टिन चाहिन्छ, थुप्रो छ नि चाहिने कुरा। अब किनभने लामो समयसम्म सुदूरपश्चिम कहाँ कहाँबाट श्रमदाताहरू आउनुहुन्छ, उहाँहरूलाई त एकोमोडेसन चाहियो नि हरेक चिज होइन, टोयलेट विभिन्न।
हो,
त्यसले गर्दा यो लुकेको भागलाई चाहिँ हामीले यही लेभलमा उकासियो भने चाहिँ हामीले सहज ढङ्गले र पछि यता हामीले अरू ठाउँ चाहियो भने पछि त्यो दीर्घकालीन संरचनाहरू निर्माण गर्नु पर्यो भने पनि यसले चाहिँ ठुलो मद्दत गर्छ त्यति बेला।
हजुर। भनेपछि यसको लागि चाहिँ यो रिटर्निङ वाल
अहिले हामीले तत्कालको लागि चाहिँ हाम्रो टेम्पोररी प्रोजेक्ट अफिसहरू स्टोरहरूको लागि हो, तर पछि दीर्घकालीन रूपमा चाहिँ जुन हाम्रो यो हाम्रो गोपाल भाइको योजना अनुसार यो ठाउँले ठुलो मद्दत गर्छ।
अब के छ, भोलिबाट कसरी काम सुरु गर्दै हुनुहुन्छ? अब फिल्डमा तपाईँले नापजाँच।
ठुलो त अब यसो छ, आज मैले उहाँलाई एउटा स्याम्पल देखाइरहेको छु, यसको चौडा कति हो, कता होचो अल्गो कसरी खन्ने भनेर म धनभाइलाई यहाँ देखाइरहेको छु।
हजुर।
त्यहाँबाट भोलि अब यही लाइनमा खन्ने हो, समस्या छैन। लेजर लाइट छँदैछ, उहाँले पनि हेरिहाल्नुहुन्छ होइन, म आइरहनु पर्दैन। मेरो तलको काम अलिक धेरै खप्टिरहेछ क्या।
ए हेर्नु।
उहाँलाई मैले भोलि त्यो खन्नसम्मको लागि चाहिँ घडेरी खन्नसम्मलाई चाहिँ अब हामीले मेसिन पर्खिनुपर्छ, खनेपछि त्यो कम्प्याक्सनदेखि त्यो मेसिनहरू ल्याउनलाई अब 4-5 दिन लागिहाल्छ। त्यो त्यति बेला चाहिँ म आउँछु, भोलि चाहिँ खन्ने काम मात्रै हो।
फेरि दोस्रो।
फाइनल चेक म गर्छु, त्यहाँबाट सोलिङको कामहरू हुन्छ।
आमाको यो एउटा आधुनिक प्रविधिको कुरा छ होइन।
हजुर हजुर
तपाईँले त हरियो हरियो थोप्लो त बोकेरै हिँड्नु
सर, यो नयाँ अनुभव।
है।
हजुर, त्यो चाहिँ हामीले लेभलिङ गर्ने क्रममा चाहिँ
पहिला वाटर लेभल हुन्थ्यो।
वाटर लेभल हुन्थ्यो होइन, अहिले चाहिँ यो एउटा चाहिँ प्रविधिको विकास सँगसँगै होइन एउटा नयाँ के भन्छ यसलाई, लेभलिङ
हजुर, लेजर
लेजर लेभलिङ अरे खै मेरो घरमा त
साथमा चाहिँ यो लेभलिङ हरियो थोप्लो
बोकेर कुद्या।
सेतो पाइपमा झुन्डा, सेतो पाइपमा पानी हालेर झुन्डाको देख्छु।
सबसोइलको टप लेभलदेखि 2 फिट मुनिसम्म जान्छ हाम्रो ऊ चाहिँ फाउन्डेसन।
ओहो, अब गोपाल दाइले चाहिँ पक्कै 2 फिटै खन्नुहुन्छ जस्तो छ।
होइन, म त मिडिया अगाडि खनेको।
ल, अहिले चाहिँ यहाँ गोपाल
शनिबारको श्रमदान, सोमबारको दिन चाहिँ श्रमदान।
विशेष विशेष आउनेलाई।
दाजु यो फोटो देखाउनुहोस् न।
कति फिटको रडहरू चाहियो? हाइट कति फिट?
होइन, एक फिटको भए पनि हुन्छ, खन्दा मार्किङ गरिदिनु।
ए।
मार्क गरेको हुन्छ नि त।